80 लाख ऋण खाेजेर अष्ट्रेलिया पठाएको श्रीमती उता पन्जाबीसँग फरार भए पछाडि उहाँको श्रीमान रुँदै मिडियामा आउनु भएको छ। हेर्नुहोस् त, भगवान के साह्रो बिग्रेको हो आजकलका आइमाईहरू।
यो तपाईँसँग म सन्तुष्ट हुन सक्दैन, खुसी हुन सक्दैन। अनि म भनेर यस्तो यस्तो भनिसकेपछि बिहे दर्ता दिवस भएको छैन, मेरो श्रीमती हो।
बर्बादै बनाएर छोडेछ के। नेपालमा पुरै रुवाबासी छ, मेरो बुढी खोजिदिन पर्यो होइन, लौ न अस्ट्रेलिया पठाएको।
मैले हिजोका दिनमा एउटा काठमाडौँमा भक्तपुरमा मैले बदाम बेचेर डालोमा राखेर बदाम बेचेर अनि त्यसपछि बिस्तारै फलफुल राखेर फलफुलको चाहिँ मैले त्यसरी व्यापार गरेर मैले पढाउन चाहिँ क्षमता हुने, अहिले यिनीहरू केही गर्न सक्दैनन् भन्ने होला।
4 वर्ष भएर होइन अस्ट्रेलिया गएको, अनि 2 वर्षपछि लाम लुम पारेर कन्ट्याक्ट विहीन भएर पन्जाबीसँग हुटिट्याउ गर्न थालेपछि त घरमा त पुरै कन्ट्याक्टै छैन रे के। अब त्यो पन्जाबीले कुन चाहिँ प्रोडक्टको दही खुवाउने गरेको थियो कुन्नी होइन, त्यही लाग्यो होला नि त। धेरै विदेश जानको लागि त एउटा साधन जस्तो भइसक्यो कि बुढाहरू भनेको।
र म अरू केही गर्न नसके पनि उसको नाममा सुसाइड नोट लेखेर सुसाइड गर्न सक्छौँ।
के चाको डाँडी नै भाँचिने तरिकाले बुढाले चाहिँ दुःख गरेर विदेश पठाउनु पर्यो, जसरी भयो नि मलाई विदेश जानु पर्यो। विदेश गएर चाहिँ बङ्गाली, पाकिस्तानी, पन्जाबी, इन्डियनसँग अब घोप्टिनु पर्यो नि त, रङरैली गर्नु पर्यो, माकासम्म ओछ्यान तताउनु पर्यो नि त। मलाई विदेश जानु पर्यो किन भन्दाखेरि मलाई प्रगति गर्न छ, हुटिट्याउ गरेर दह्रो प्रगति गर्न छ, पैसा बटाल्न छ, काम गरेर होइन, दुःख गरेर होइन, माकासम्म इन्डियन, बङ्गाली, पाकिस्तानीहरूसँग चाहिँ हुटिट्याउ गरेर के कसरी भए पनि यो आइमेलाई पनि अस्ट्रेलियाबाट चाहिँ होइन झिकाएर नेपाल लिएर आउनु
श्रीमती भनाउँदीले नेपाल फर्किएको पनि छैन। अनि श्रीमती भनाउँदीले र यसका दिदी बुवाहरू, यसका दिदीहरू बुवाहरूले गर्दा केही पनि गर्न सक्दैन, यिनीहरूको क्षमता छैन भनेर एउटा ऊ गरे होला।
पर्यो। र यो तलपट्टिको दाजुलाई चाहिँ जसरी भए न्याय दिनु पर्यो। किन भनेर भन्दाखेरि यो आइमेलाई अस्ट्रेलिया पठाउँदाखेरि 80 लाखको चाहिँ ऋण लागेको छ र यो दाजुलाई होइन। अहिले घरमा पुरै रुवाबासी छ, एउटा छोरी पनि रहेछ बिचरा, त्यो छोरीको बिचल्ली भएको छ अहिलेको समयमा होइन। यो आइमेलाई चाहिँ जसरी भए पनि अस्ट्रेलियाबाट चाहिँ अनि यसको गर्दनमा समातेर नेपाल झिकाएर लिएर आएर यसलाई पनि सजाय दिनुपर्छ। ती पन्जाबीसँग हुटिट्याउ गरेर घोप्टी परेर हैरान बनाई आफ्नो बोयफ्रेन्ड पन्जाबीलाई चाहिँ होइन बुढाको घरमा फोन गर्न लाएर पुरै थर्काउन लागेको रहेछ कि यो केटीले अझै होइन।
बिचरा हेर्नुहोस् त, उहाँले चाहिँ आफ्नो श्रीमतीलाई आजभन्दा 4 वर्ष अगाडि चाहिँ ठेलामा फलफुल बेची बेची आफ्नो भएको थोरै सम्पत्ति पनि धितो राखेर, आफ्नो मात्रै होइन कि छिमेकीको सम्पत्ति पनि धितो राखेर चाहिँ उहाँले 80 लाख ऋण गरेर चाहिँ आफ्नो श्रीमतीलाई अस्ट्रेलिया पठाउनु भएको रहेछ क्या। लोकसेवा पढ न त भन्दै गर्दाखेरि श्रीमती कल्पना परिवारले चाहिँ होइन म अस्ट्रेलिया नै जान्छु भनेर चाहिँ अस्ट्रेलिया जाने इच्छा गरेपछि चाहिँ श्रीमानले काठमाडौँ बसालेर इन्जिनियर पढाएर अस्ट्रेलिया पठाउनु भएको रहेछ। गएको 2 वर्षसम्म चाहिँ राम्रै सम्पर्क फोनहरू सबै हुँदो भएको रहेछ। तर अहिले एक्कासी उहाँ चाहिँ सम्पर्कविहीन भएर उतै अस्ट्रेलियामा पन्जाबी केटासँग लागेर पन्जाबी केटासँग चाहिँ बिहे गर्दैछ भन्ने कुरा थाहा पाएपछि चाहिँ अहिले उहाँ नेपालमा श्रीमान र छोरीको चाहिँ बिचल्ली भएको छ के। हेर्नुहोस् त, बिचरा भविष्यमा राम्रो होला भनेर चाहिँ श्रीमानले कसो कसो गरेर चाहिँ ऋण गरेर अस्ट्रेलिया पठाउनु भएको थियो। तर श्रीमती चाहिँ अस्ट्रेलिया पुगेपछि चाहिँ सम्पर्कविहीन के, न त साथमा श्रीमती न त साथमा पैसा के। आजभोलि नेपालमा छोरी मान्छेभन्दा धेरै छोरा मान्छेहरू पीडित हुनुहुन्छ के। छोरा मान्छे विदेशिएपछि आफ्नो परिवारलाई लैजान्छ, परिवार राम्रो बनाउँछ कि, तर छोरी मान्छे विदेशिएपछि श्रीमानले कसरी मलाई यहाँसम्म ल्याएको, कसरी चाहिँ यो ठाउँसम्म पुर्याएको भन्ने कुरा चटक्कै बिर्सेर अर्कैसँग लागेर धोका दिन्छ के।
भाइरल हुनलाई यो भिडियो बना पन्जाबी तक यो भिडियो पुगोस् सबै। जुन पन्जाबीले भनेछ नि करप्सन, यो जुन $10,000 पठाएपछि चाहिँ मैले मिडियाहरू सबै म उ गर्न पावर र अनि हाम्रो अहिले नयाँ सरकारको पावर देखाउनु पर्यो है। पहिले यो भिडियो हेर्नुहोस्।
हरेक कुराहरू चाहिँ म मिडिया गर्छु भन्दाखेरि उसले यतिसम्म कि यो देशलाई अहिलेको यो सरकार छ नि, अहिले चाहिँ हाम्रो राजसभा घन्टी पार्टीको सरकार भन्ने अहिलेको यो चुनौती छ कि यो अडियोमा भनौँ। उसले के भनेको छ भने नेपालको करप्सन कति छ, नेपालको करप्सनको बारेमा थाहा छ कि छैन तँलाई, मैले $10,000 फालेँ भने सब मिडिया सब म किन्न सक्छु।
कि नेपाल का आप वहाँ रहते हो, आपको मुझसे बेहतर पता होगा कि वहाँ पे कितना करप्शन चलता है। $10,000 अरे यार बहुत है आप लोगों के लिए।
आपके पास कोई
देखो, मैं पहले आप मीडिया वाली बात सुन लो कि मीडिया वाली बातें जो आप कर रहे हो ना, मीडिया तक जाओगे तो नहीं, धौंस नहीं मैं बता रहा हूँ, मैं सही बता रहा हूँ कि अभी तक मैं इस मामले से इसलिए कहता हूँ कि चलो छोड़ो छोड़ो छोड़ो, क्योंकि कहीं ना कहीं चीजें गलत है वहां पे भी, है ना, भी गलत हुआ है, तो इसलिए मैं नहीं पड़ता हूँ चक्कर में।
आप पैसे का घमंड मत दिखाओ क्या? आप पैसे का घमंड मत दिखाओ।
अगर मीडिया तक आओगे मेरा परिवार खराब होगा, ठीक है।
और मैं उसका कोई बॉयफ्रेंड नहीं हूँ, मैंने उससे शादी की है, मेरी घरवाली है वो, ठीक है।
आपने कैसे शादी किए? आपने कैसे उसके इधर पति से उसका थोड़ी ना डिवोर्स हो गया है, कैसे शादी करना
ये पंजाबी ये किधर का है, ये कौन
बाफ्रे, हेर्नुहोस् त, त्यो सानो छोरी पनि छ साथमा है। बिचरा बदम र फलफुल बेचेर श्रीमतीलाई इन्जिनियर पढाएर फेरि अष्ट्रेलिया पठाएर त्यत्रो 80 लाख ऋण खोजेर अष्ट्रेलिया पठाएको श्रीमती आज उहाँ पुगे पछाडि चाहिँ 1-2 वर्ष चाहिँ राम्रो सम्बन्ध होइन, कन्ट्याक्टमा रहेर राम्रोसँग 9-10 लाख रुपियाँ पैसा पनि पठाएको रहेछ। बिचमा चाहिँ अरू केटासँग लाग्न थाले पछाडि कन्ट्याक्ट बिन भएर घरमा फोन पनि नगर्ने, अनि उतै उतै त्यो पन्जाबी केटासँग लागेर चाहिँ विवाह गरेर अर्को बच्चा पनि जन्मिने छ भनेर चाहिँ उहाँलाई खबर पनि दिएको रहेछ। हेर्नुहोस् त, के साह्रो बिग्रेको हो बिचरा। म चाहिँ यो छोरा मान्छेलाई के भन्छु भने यो राम्री केटी हेरेर बिहे नै नगर्नु भन्छु कि होइन। उहाँको श्रीमती हेर्दा यति राम्री छ होइन, तर पनि बानी व्यवहार छैन भने त्यो अनुहार रूप चाटेर बस्न मिल्दैन। हेर्नुहोस् त पीडा, बरु अनुहार नराम्रो भए पनि बानी व्यवहार राम्रो छ भनेदेखि त्योभन्दा ठुलो सम्पत्ति केही पनि हुँदैन क्या। बिचरा यो अवस्थामा त्यो दुःख गरेर फलफुल बेचेर, एउटा बिहान फलफुल बेचेर बेलुका छाक टार्ने मान्छे हो नि त, तर पनि त्यो श्रीमानको दुःख बिर्सेर चाहिँ आज उता त्यसरी हराइदिने, कन्ट्याक्ट बिन भएर चाहिँ अरूसँग लाग्दिने, त्यो अति नै यस्तो मान्छेहरूले नि जिन्दगीमा कहिले पनि सुख पाउँदैन क्या। हेर्नुहोस् त बिचरा उहाँ रुँदै मिडियामा आउनु भएको छ क्या। उहाँको परिवार नै कति माया गर्ने, साथ सपोर्ट दिने, आजसम्म त्यो विवाह गरेको 7-8 वर्षमा कहिले पनि झगडा नपर्ने, एकदमै राम्रो थियो अरे के। तर उता गए पछाडि उतै अरू व्यक्तिसँग लागे पछाडि मान्छेले सबै कुरा बिर्सिँदो रहेछ। हेर्नुहोस् त, सबै छोरी मान्छे त्यस्ता छैनन् क्या, तर कतिपय छोरी मान्छेहरू आफ्नो देश छोडेर बाहिर गए पछाडि आफ्नो श्रीमानको साथ छोडेर चाहिँ अरूसँग लागेको कति छन् क्या भित्रभित्र। यो त देखिएको मात्रै हो क्या, नदेखिएका पनि कति छन्। कति त रोएर आफ्नो सम्बन्ध बचाउनलाई हुन्छ नि अरूसँग लागेर होइन, त्यो भइसकेकोलाई पनि छुटाएर बसेको मेरै आँखा अगाडि पनि देखेको छु कि मैले देखेको छु। रुँदै मलाई मेसेज गर्ने मान्छेहरू पनि छन्, अहिले सम्बन्ध राम्रो बनाएर बस्ने कति छन् क्या, त्यसरी पनि छन् क्या। त्यही भएर हेर्नुहोस्, यसरी चाहिँ पीडा दिएर होइन, त्यो केही क्षणको खुसीको लागि आफ्नो श्रीमानको त्यो दुःख त्यागहरूलाई बिर्सेर यस्तो नगर्नु होला, किनभने यो भनेको क्षणिक रूपलाई हो क्या। पछि जतिसुकै जे गरे पनि आफ्नो श्रीमान पर र अरू र कहिले पनि कुनै पनि नारीको लागि हुनै सक्दैन क्या। यस्ता व्यक्तिले पछि घर नघाटको हुनुपर्छ क्या। बाफ्रे भगवान, के के देख्नुपर्छ पर्छ क्या। मान्छेले भन्छन् नि ए छोरा मान्छे विदेश गयो भने बिग्रिन्छ भनेर क्या, तर छोरा मान्छे भन्दा म्याक्सिमम छोरी मान्छे बिग्रेको देखेको छु क्या मैले। विदेश गए पछाडि कन्ट्याक्ट बिन भइदिने, अरू व्यक्तिसँग लाग्दिने, अनि घरमा कन्ट्याक्टै नगर्ने, त्यहीँबाट सम्बन्ध टुट्ने के।
दुनियाँ यस्तै गजब छ होइन। बुढीलाई 60-70 लाख खर्च गरेर अष्ट्रेलिया पठायो, अनि बुढी त अहिले अर्कै कुन कहाँको बङ्गाली कि को पाकिस्तानीसँग लागेर अनि बुढाले फोन गर्दा कौन बोल रहा है भनेर भन्छ भनेर चाहिँ अब यता नेपालमा एउटा यो ब्रदरको चाहिँ रुवाबासी रहेछ है। यो दुनियाँ नै यस्तै हो क्या। केटी मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि जब उसको चाहनाभन्दा अलिक बढी अथवा माथि पुर्याइन्छ अथवा हुन्छ नि, उसले अनुकूलता पाउँछ नि, उसले मौकामा चान्स मार्छ मार्छ क्या। अनि जसले जति भन जे भन होइन, केटी मान्छे जस्तो स्वार्थी जात यो दुनियाँमा कोही हुँदैन होइन। केटी मान्छेले अलिकता अपर्च्युनिटी पाउने बित्तिकै उसले लात हान्छ हान्छ क्या। यदि तपाईँभन्दा अरू कोही मान्छे बेटर पाउँछ भने, तपाईँभन्दा अलिक गतिलो मान्छे पाउँछ, उसले लात 100% हान्छ। यो कुरा लेखेर राख्नु होइन। केटी मान्छेको स्वभाव र देखाउने तरिका अथवा के अरे बोलीचालीको भाषा र त्यसले मात्र त्यो म्याटर गर्दैन क्या। उसको त्यो बाहिरी आवरण र भित्री उसको रूप धेरै फरक हुन्छ क्या, उसको भित्री विचार के। त्यही भएर यस्तो कुरामा एकदम सजग हुनुपर्छ सबैजना होइन। यो कति किन भन्दा यो सबै नारीमा लागु हुन्छ भन्ने होइन होइन, तर हदभन्दा बढी नारीमा चाहिँ के हुन्छ भन्दा उनीहरू एकदम स्वार्थी हुन्छ क्या, धेरै के स्वार्थी।
मिलता है?
सा जगह है ये, इंडिया का कौन सा जगह पे बैठता है नहीं पता। बट तू क्या सोचा, तू ऑस्ट्रेलिया होके मैं नेपाल को खरीदूंगा, नेपाल को पैसे भेजूंगा तो हर चीज़ गुलामी बनेगा बोल रही, सोच रहा है। तेरा जैसा इंडिया जैसा है, पास कितना पैसे ये बोल, तू सामने आके बात कर मेरे से कि लोकेसन तेरा कौन सा जगह पे बैठता है ये बोल, मैं करूँगा तेरे से बात। दूसरे का बीबी से शादी कर रहा है और बड़ा बड़ा बात कर रहा है। हाँ, अगर तू नजीक होता था ना, मैं तेरे को क्या बताता था, मैं बताता था, अच्छे से बताता था, तू बड़ा है या छोटा है, पैसे का कभी घमंड नहीं कर, ओके। हामी 3 करोड जनताले जस्तो रश्मिका भाटको जुन काण्ड भएको थियो त्यस्तै यसको पनि हुनु पर्यो अनि त्यस्तै न्याय मिल्नु पर्यो उहाँ दाजुलाई। 80 लाख भनेर 80 लाख ऋण भनेको यो मामुली कुरा होइन। उहाँलाई कति अप्ठ्यारो परेछ उहाँ दाजुलाई होइन। हरेक मिडियामा गएर बिन्ती बिसाउनु पर्छ, हरेक चिज हामीले न्याय दिलाउनु पर्छ। अनि हाम्रो नेपाल अहिलेको नेपाल सरकार जुन नयाँ कानुन आएको छ उहाँले यो एक्सन लिनु पर्यो। यसले $10,000 दिएर करप्सन मतलब हरेक चिज म किन्छु भन्ने सोचेको छ नि, त्यस पावर के हो देखाइ।
यस्ता घटना कति छन् कति छन् क्या हाम्रो समाजमा। बिचरा अहिले अब त्यो ऋण त तिर्न पर्यो, अनि त्यो भइसके पछाडि उहाँ चाहिँ अहिले रुँदै उहाँको परिवार कति राम्रो रहेछ क्या। यो तराई क्षेत्रमा एउटा बुहारीलाई घरभित्रै काम गराउनु पर्छ भन्ने एउटा मान्यता भएको ठाउँको व्यक्ति होइन, तर पनि श्रीमतीलाई त्यसरी इन्जिनियर पढाएर त्यसरी अष्ट्रेलिया पठाउने तराई क्षेत्रमा कम मात्रामा हुन्छ क्या। तर पनि त्यस्तो साथ सपोर्ट दिने परिवार होइन, त्यो मायालाई बिर्सेर त्यो दुःख त्यागलाई बिर्सेर चाहिँ श्रीमती उता भागेको रहेछ क्या। हेर्नुहोस् त, यस्ता व्यक्तिलाई नि जिन्दगीमा कहिले पनि सुख शान्ति हुँदैन क्या। होला अहिले क्षणिक रूपमा उसलाई होला, तर पछि गएर उसले दुःखै पाउँछ क्या। हेर्नुहोस् त बिचरा। त्यही भएर हेर्नुहोस्, आजकल यो छोरी मान्छेहरूबाट धेरै मान्छे जोगिनु पर्ने हुन्छ क्या। विवाह गर्ने, सम्पत्तिको लागि विवाह गर्ने, अनि केही समय बस्ने, अब सम्पत्ति पाउँछ डिभोर्स गर्दा भने पछाडि त्यो न्यु खोजेर सम्पत्ति लिएर जाने, यतिको यस्तो पनि चलिरहेको छ क्या। अब कतिपय केसमा त्यस्तो नहोला, तर धेरै जस्तो चाहिँ सम्पत्तिको लागि अनेक नाटक रचिरहेका हुन्छन् क्या मान्छेले। त्यही भएर छोरा मान्छेलाई म के भन्छु भनेदेखि यो केटीको राम्रो अनुहार हेरेर भन्दा पनि बरु मान्छे नराम्रो भए पनि उसको बानी व्यवहार राम्रो छ भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि हुँदैन। हेर्नुहोस् त, अब यति राम्रो अनुहार छ तर बानी व्यवहार भने यस्तो खत्तम रहेछ हेर्नुहोस् त, अनि काम लाग्यो त लागेन नि त। त्यही भएर हेर्नुहोस्, यो छोरा मान्छेलाई राम्रो केटी खोजेर चाहिँ बिहे नगर्नु भन्छु क्या। चाहे उनीहरू विवाह गरेर 40 उमेर कटिसक्दा उनीहरूको दुई चारवटा बच्चा हुँदा पनि मान्छेहरू बिग्रेर हिँडिरहेका छन् क्या। त्यही भएर हेर्नुहोस्, एकदमै बच्नुपर्ने जमाना छ है। यस्ता घटनाहरू कैयौँ छन् क्या हाम्रो समाजमा, लुकेर बसेका कति छन्, कति कसैले देखाउँछन् कसैले चाहिँ लुकाउँछन् होइन। तर पनि यस्ता व्यक्तिहरूलाई कहिले पनि राम्रो हुँदैन क्या बिचरा। हेर्नुहोस् त, रुँदै मिडियामा आउनु भएको छ बिचरा दाई, कति सोझो हुनुहुँदो रहेछ यो जमानामा होइन। एउटा फलफुल बेचेर, एउटा बदम बेचेर कति चाहिँ कमाइ गरिन्छ, दिनमा 1000-1500 होला होइन। तर पनि त्यो अवस्थामा बिहान सामान बेचेर बेलुका खाने व्यक्ति पो हो त। त्यो व्यक्तिलाई त्यसरी पीडा दिएर आँसु दिएर जाने व्यक्तिलाई भलो चाहिँ हुँदैन क्या। त्यो दाइको आँसुको श्राप र त्यो परिवारको आँसुको श्राप त्यो केटीले भोग्नुपर्छ एक दिन क्या। बाफ्रे, बाँच्नुपर्छ, के के देख्नुपर्छ भगवान्।
अमेरिका बुढी पठायो एउटाले, बुढी पाकिस्तानीसँग लाएर रुवाबासी भयो, लास्टमा डिभोर्सै भयो। केटो नेपालमा रुवाबासी गरिरहेछ, केटी चिल छ है। अब अमेरिकामै चट्ट लाएर है पाकिस्तानीको बन्दोबस्त भएको छ है। अब अर्कोले फेरि यतातिर करोडौँ खर्च गरेर बुढीलाई अष्ट्रेलिया पठाएछ। यस्तो पनि सिभिल इन्जिनियरिङ गरेको केटी, के बिहे गरेको महिला भनौँ न, अझ अष्ट्रेलिया पठायो। बुढो के अरे नेपालमा अष्ट्रेलिया 2 वर्षसम्म कलसल कुराकानी हुँदो रहेछ। 2 वर्षपछि त अर्कैसँग, अब अर्कैसँग बसी पाकि अष्ट्रेलिया आएपछि अर्कैसँग बसिसकेपछि पन्जाबीसँग लागेर पन्जाबीको बच्चा जन्माइछ, पन्जाबीसँग बिहे गरेर। बुढो नेपालमा पागल जस्तो भएछ। अब अर्कैसँग लागि पठाउनु त पठाइहाल्यो, पठाइसकेपछि के पागल जस्तो अर्को केटी बिहे गर्ने, नभए नगर्ने है। यी आइमाईहरूको भरोसा नगर है। कतिको जापान पठाएर त्यस्तै रुवाबासी, कतिलाई कोरिया पठाएर रुवाबासी भए, कतिलाई युरोप पठाएर रुवाबासी भए। त्यसैले विदेश पठाउँदैछौ भने नि होस गर कि विश्वास छैन कि कसैको पनि विश्वास छैन, न पुरुषको छ न महिलाको छ। अनि एउटीले फेरि उतातिर फेसबुकमा एड गरेछ, म्यासेन्जरमा मलाई कल गर्यो भनेर पुलिस केस गर्दैछ, रुवाबासी छ। त्यो पनि कलाकार बनाउँदाहरूको यी फसाउनेहरूको लर्को छ। त्यसैले होस गरेछ है, होस गरेछ, सञ्जालको पछि नलागेछ।